नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै कञ्चनपुरबाट निर्मला पन्तको हत्यारा पक्राउबारे आयो भेरी गुड न्युज, जताततै छायो खुसियाली। दाङको माधपुर स्थित तलाउमा एकजना व्यक्ति मृतक अवस्थामा फेला। सरकारले 100 दिनमा जनताको महसुस गर्ने गरी काम गरेन हर्क साम्पाङ। दैलेख दुर्घटनाको 24 घण्टा अपडेट, यात्रीको संख्या यकिन छैन। कर्णालीमा हराएको गाडी अझै भेटिएन। नगर प्रहरीलाई पक्राउ गरेको विरोधमा गौशाला नगरपालिकाको सेवा ठप्प। युएनको कार्यक्रममा 2 आइजिपी मात्रै जाने, 4 अधिकृतको नाम काटियो। पंखाको तार जोड्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु। प्रधानमन्त्रीले बोलाए संवैधानिक परिषदको बैठक। सिरामा गोली चलाएर प्रहरीले समात्यो भारतीय लागु औषध कारोबारी। सुविधा सुरक्षित गर्न निजामती कर्मचारीहरूले दिइरहेका छन् भटाभट राजीनामा। दरबार हत्याकाण्डबारे आयो ठुलो खबर। धनगढीबाट बैतडीतर्फ जाँदै गरेको बस दुर्घटना के कति क्षति भयो यसबारे सब जानकारी। जीवी राई पक्राउबारे भर्खरै आयो अर्को ठुलो खबर। र विद्युत व्यापारमा सरकारले उचित कदम चालोस्, उत्पादित बिजुली खेर जान दिनु भएन गुरुङ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, दाङको माधभुर्क स्थित तलाउमा एकजना व्यक्ति मृतक अवस्थामा फेला परेका छन्। राप्ती गाउँपालिका 6 मागपुर स्थित तलाउमा सोही गाउँपालिका 6 मजिरिया बस्ने रामधनी चौधरीको शव भेटिएको हो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार उनको शव शुक्रबार मृतक अवस्थामा फेला परेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, कपिल वस्तुमा पंखाको तार जोड्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मायादेवी गाउँपालिका 7 रत्नपुर बस्ने 32 वर्षीय रमेश यादवको करेन्ट लागेर मृत्यु भएको हो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार आफ्नै घरमा पंखाको तार जोड्ने क्रममा करेन्ट लागेर यादव गम्भीर घाइते भएका थिए। जिल्ला अस्पताल तौलिहावामा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, सिरामा प्रहरीले गोली चलाएर एकजना लागु औषध कारोबारलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य मधुबन जिल्ला निवासी अन्दाजी 24 वर्षीय अब्दुल कलाम रहेका छन्। उनको खुट्टामा गोली चलाएर प्रहरीले नियन्त्रणमा लिएको हो। नवराजपुर गाउँपालिका 4 का लागु औषध कारोबार भइरहेको भन्ने सूचनाको आधारमा प्रहरी खटिएको थियो। सो क्रममा कारोबारमा संलग्नलाई नियन्त्रणमा लिन खोज्दा उनीहरूले प्रतिरोध गरेपछि गोली चलेको प्रहरीले जनाएको छ। गोली लागेर घाइते भएकालाई प्रादेशिक अस्पताल सिरहमा भर्ना गरिएको छ। उनीहरूको साथबाट प्रहरीले प्लास्टिकसहित 122.79 ग्राम ब्राउन सुगर जस्तो देखिने लागु औषध बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। केही दिन अघि पनि सिरहा प्रहरीले गोली चलाएर दुई भारतीय लागु औषध कारोबारलाई पक्राउ गरेको थियो। त्यस्तै दर्शकबिन, संवैधानिक परिषदमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री बालेन शाहले शुक्रबार अपराह्न 5 बजेका लागि बैठक डाकेका छन्। परिषदको सचिवालय सम्बद्ध स्रोतका अनुसार अहिलेसम्म तय भएको एजेन्डामा निर्वाचन आयोगमा रिक्त पदाधिकारी नियुक्त गर्ने विषय रहेको छ। यस्तै अरू एजेन्डा तय हुन बाँकी रहेको स्रोतले बताएको छ। त्यस्तै दर्शकबिन, कैलालीको धनगढीबाट बैतडीतर्फ जाँदै गरेको बस दुर्घटना भएको छ। शुक्रबार अपराह्न सुप्र 01001 ख 3963 नम्बरको बस दुर्घटना भएको हो। बैतडीको पाटन नगरपालिका 8 स्थित गौराखानमा बस दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। प्रहरीका अनुसार बस सडकबाट करिब 200 मिटर तल खसेको हो। घटनाबारे के कति क्षति भयो विवरण भने आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, आफ्ना 8 जना नगर प्रहरीलाई नेपाल प्रहरीले हिरासतमा लिएको घटनाको विरोध गर्दै महोत्तरीको गौशाला नगरपालिकाले सबै सेवा ठप्प पारेको छ। अविलम्ब रिहाईको माग गर्दै नगरपालिकाले शुक्रबारदेखि सबै सेवा ठप्प गरेको हो। नगरपालिकाले विज्ञप्ति जारी गर्दै नगर प्रहरी रिहा नभएसम्म तथा कर्मचारीको सुरक्षाको प्रत्याभूति नहुँदासम्म सेवा प्रवाह गर्न नसकिने जनाएको छ। नगरपालिकाका अनुसार बिहिबार साँझ 5 बजे गौशाला नगरपालिकाको कार्यालयमा ड्युटीमा खटिएका 8 जना नगर प्रहरीलाई नेपाल प्रहरीको टोलीले कुनै पूर्व सूचना नदिई कार्यालयभित्र प्रवेश गरी धरपकड शैलीमा हिरासतमा लिएको थियो। नगरपालिकाले उक्त घटनाको घोर भर्सना गर्दै यसबाट स्थानीय तहमा कार्यरत सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूको सुरक्षामाथि गम्भीर प्रश्न उठेको जनाइएको छ। संविधानले स्थानीय सरकारलाई प्रदान गरेको अधिकार क्षेत्रभित्र फ्रन्टलाइनमा रहेका जिम्मेवारी निर्वाह गरिरहेका नगर प्रहरीलाई अर्को तहको सुरक्षा सरकारले हिरासतमा लिनु स्थानीय सरकारको अधिकारमाथिको हस्तक्षेप भएको नगरपालिकाको ठहर रहेको छ। विज्ञप्तिमा घटनाबारे नगरपालिकामा कार्यरत कर्मचारीहरू आफूलाई असुरक्षित र त्रसित महसुस गरिएको उल्लेख गरेका छन्। नगर प्रहरीलाई तत्काल रिहा नगरेसम्म तथा नगरपालिकासहित मातहतका कर्मचारीहरूको सुरक्षाको सम्बन्धित निकायबाट प्रत्याभूति नभएसम्म नगरपालिका कार्यालय, सबै वडा कार्यालय, स्वास्थ्य संस्था तथा सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीबाट सेवा प्रवाह गर्न नसकिने चेतावनी दिएको छ। त्यस्तै दर्शकबिन, सरकारले निजामती सेवामा 55 वर्ष उमेर र 30को सेवा अवधि लागू गर्ने हल्ला चलेसँगै 3 दशकभन्दा लामो समय काम गरेका कर्मचारीहरूले राजीनामा दिने क्रम बढेको छ। सरकारले 55 वर्ष उमेर पुरा भएका र 30 वर्ष सेवा अवधि पुरा भएका कर्मचारीहरूलाई अनिवार्य अवकाशमा पठाउने योजनासहित सङ्घीय निजामती सेवा विधेयकको मस्यौदा तयार गरेको हो। अर्थ मन्त्रालयबाट स्वीकृत भइसकेको विधेयकको मस्यौदा कानुन मन्त्रालय पुगेर रोकिएको छ। विधेयक अघि बढेमा वा त्यसो नभई अध्यादेश जारी भएमा 30 वर्षभन्दा बढी अवधिको पेन्सन नपाउने ठान्दै कर्मचारीहरूले आफूले परिपक्व बनाइएको सुविधा सुरक्षित गर्ने भन्दै राजीनामा दिइसकेका हुन्। 55-30को योजना कार्यान्वयन हुनासाथ 2029 सालमा जन्मिएका वा 2053 सालपछि निजामती सेवामा प्रवेश गरेका कर्मचारीहरू अनिवार्य अवकाशमा जानुपर्दछ। विधेयकमा भएको अवस्था अनुसार त्यसरी अनिवार्य अवकाशमा जान उनीहरूले आन्तरिक सुविधा वा पेन्सन केही पाउने छैनन्। विधेयकमा निजामती कर्मचारीहरूको अधिकतम सेवा अवधि 30 वर्ष कायम गरी पेन्सन दिने प्रस्ताव समेत रहेको छ। भूमि व्यवस्था तथा सरकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार असारको दोस्रो सातादेखि राजीनामा दिनेहरूको क्रम बढेको छ। असार महिनाभर 114 जनाले राजीनामा दिएका छन्, जसमा 5 जना सहसचिव, 25 जना उपसचिव, 24 जना अधिकृतले राजीनामा दिएका हुन्। यो अवधिमा 60 जना सहायक स्तरका कर्मचारीहरूले राजीनामा दिएका हुन्। असारको एक महिनाको अवधि अनिवार्य अवकाशमा जाने र राजीनामा दिनेहरूको सङ्ख्या बराबर जस्तो छ। कर्मचारीहरूको धमाधम राजीनामा आउन थालेपछि केही मन्त्रालयले त्यसको प्रक्रिया रोकेका छन्। सहसचिवको राजीनामा मन्त्रिपरिषद बैठकले स्वीकृत गर्नुपर्दछ। राजीनामा पत्र नै मन्त्रिपरिषदमा पेश नभई स्वीकृत हुने जोखिम देखेपछि केही सहसचिवहरूले तयार पारेको राजीनामा समेत यत्तिकै राखेका छन्।
त्यस्तै दर्शकबिन, श्रम शक्ति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले आफ्नो 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न नसकेको टिप्पणी गरेका छन्। दार्चुलाको दुर्गम गाउँमा झोलुङ्गे पुल उद्घाटन गरी शुक्रबार काठमाडौँ फर्किएसँगै उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमाझ उक्त प्रतिक्रिया दिएका हुन्। महँगी धेरै बढेकाले त्यसको निर्णायक गर्न आफूहरूले सरकारलाई सुझाव दिँदै आएको बताएका हुन्। सरकारले 100 दिनमा गरेका कामहरूको जनताले महसुस गरे जस्तो आफ्नो अनुभूति नरहेको अध्यक्ष राईको भनाइरहेको छ। कोसिस उहाँहरूले गर्नुभएको हो, तर रिजल्ट चाहिँ जनतालाई त्यहीँ महसुस भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्दछ। महँगीहरू धेरै भयो, अध्यक्ष राईले भने। अब महँगी नियन्त्रण गर्नुपर्दछ भन्ने हाम्रो सल्लाह सुझाव रहेको थियो। म दार्चुला हुँदा देखेको थिएँ, त्यता आम सञ्चार छैन, अब हेर्ने पनि पाइँदैन, पेट्रोलको भाउ अलि घट्यो रे भन्ने छ। बाँकी अपडेट अर्को भिडियोमा।